मैले चाहिँ 11 चोटि इन्टरभ्यू दिएको छु मैले।
11 चोटि।
हजुर हजुर।
पहिलोचोटि स्यालेरी कति थाप्नु भएको थियो?
सुरुमा चाहिँ 1,80,000 18मा। हजुर।
1,80,000।
तर मेरो बुवाले पुऱ्याउनुहुन्थ्यो क्या, सबैलाई पुऱ्याउनु, सबैलाई दिनुहुन्थ्यो।
सबैलाई पुऱ्याउनुहुन्थ्यो।
अनि मैले मात्रै 6,000 पाउने भनेको, 6,000 पाउने होइन, 6,000 तपाईँले मलाई तिर्ने हो।
हजुर। ल।
यहाँ जापानमा त होइन, अब कति कुराहरू अब त्यही राजनीतिक कुराहरू गरेर होइन, सँगै काम गरेको साथीसित पनि एमाले काङ्ग्रेसको कुराहरू गरेर त्यो उस्तै परे झगडा हुन्छ, केही भएन भने चाहिँ अब काममा डिस्टर्ब हुन्छ। अब हामी चाहिँ हिम्मत नहुने जस्तो बन्नुपर्छ, हामी हिम्मत नभएकै होला जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो पालामा त्यति बेला के थियो भने त्यो पहेँलो खालको एउटा सोखाइ कार्ड भन्ने हुन्थ्यो, त्यो भयो भने चाहिँ एकै पालिमा हुन्थ्यो। अनि त्यो भएन भने चाहिँ अलिकति अब नलिने खालको होइन।
हजुर हजुर।
नेपाल गएर नेपाल टेक्दाखेरि पनि अब सुरुमा उसकै याद आउँछ। मैले धेरै मान्छेलाई फोनबाट भन्नुपर्ने कुराहरू केही भएको भए एकैचोटि यो तपाईँको प्रेमकास्टबाट चाहिँ पुर्याइदिनु भयो, त्यसमा चाहिँ हजुरलाई पनि धेरै धेरै धन्यवाद।
सबभन्दा पहिला आफ्नै परिचय दिनुहोस् न त।
हजुर, मेरो नाम चाहिँ नारायण पाण्डे, घर चाहिँ स्याङ्जा, स्याङ्जा गल्याङ नगरपालिका मुलिवास, सबै भन्नुपर्दा।
हजुर।
हजुर
अहिले श्रोताहरूले हेरिराख्नु भएको छ प्रेम पोडकास्ट। हामी जापानबाट छौँ र हामी जापानकै परिधिमा बसेर कुराकानी गर्नेछौँ र आज मसँग नारायण सर हुनुहुन्छ।
हजुर
उहाँलाई फेरि पनि thank you so much भने। अब हामी कुराकानीको जालो बुन्दै जाँदाखेरि तपाईँको बाल्यकालदेखि सुरु गर्न मन लाग्यो।
हजुर
तपाईँ बाल्यकालमा कस्तो हुनुहुन्थ्यो थोरै भनिदिनुहोस्।
हजुर। बाल्यकालमा अब अरूले भनेको कुरा सुन्ने हो।
हजुर।
अब मैले मेरो आफ्नो फोटो त मैले सायद अब सुन्दा अचम्म लाग्ला, मैले 6 कक्षा पढ्दाखेरि मैले मेरो फोटो पहिलो आफ्नो फोटो देखाएको थिएँ मैले
मोबाइलमा या फोटोमै?
फोटोमै। कसैको बिहेमा जाँदा यो त नारायण रहेछ नि भन्दाखेरि म हो र यो भन्ने चाहिँ त्यो फोटो देख्दाखेरि अब पहिलोपालि देखेको। त्यति बेला ऐना बाहेक अरू देख्ने कुराहरू थिएनन्। अनि त्यस्तो बेला हुन त अब अहिले मलाई देख्दाखेरि चाहिँ साह्रै त्यति पहिलाको जस्तो त लाग्थेन, तर त्यो एउटा स्याङ्जाको त्यति बेलाको परिवेश त्यस्तै थियो।
हजुर।
हजुर। अनि बच्चा बेला चाहिँ अब साह्रै राम्रो थिएँ अरे,
अहिले पनि एकदमै राम्रो हुनुहुन्छ होइन?
साह्रै राम्रो थिएँ अरे।
अहिले पनि राम्रो हुनुहुन्छ।
अनि अब सानैदेखि अब जस परिवारमा एकदमै सबैले माया गरेर अनि चाहिँ हुर्काउनु भएको, त्यसै पनि अब अरूको नजरमा राम्रो हुनै पर्यो।
हजुर
अनि पछि आफूलाई ऐना हेर्दाखेरि पनि म साँच्ची नै राम्रो रहेछ क्या हो भन्ने चाहिँ लाग्थ्यो।
हजुर। अहिले पनि राम्रै हुनुहुन्छ। अनि त्यो बचपनमा चाहिँ म चाहिँ फिल्म खेलौँ, म चाहिँ हिरो बनौँ भन्ने खालको चाहिँ फिल आउँथ्यो आउँदैन थियो?
बचपनमा अब त्यो साथीहरूसँग त्यस्तो खालको अब खेल्ने त हुन्थ्यो नै, तर अब हिरो बन्छु भन्ने कहिलेकाहीँ त्यो पुरानो फिल्महरू हेर्दाखेरि अब इन्सपेक्टर बन्छु कि जस्तो लाग्थ्यो।
हजुर। इन्सपेक्टर है?
हजुर। अनि त्यो साह्रै मनपर्ने, अब पुलिसको सबैभन्दा ठुलो नै इन्सपेक्टर हो कि जस्तो लाग्थ्यो होइन, फिल्ममा जतिखेर पनि इन्सपेक्टर देख्दाखेरि अनि त्यो लाग्थ्यो।
हजुर हजुर।
अनि अब शिक्षक देख्दाखेरि शिक्षकै हो कि जस्तो लाग्थ्यो बाल्यकालमा।
बाल्यकालमा त त्यो सबैलाई हुन्छ।
हजुर
ओके, कसरी पढ्नुहुन्थ्यो? पढाइमा कस्तो हुनुहुन्थ्यो सानोमा तपाईँ?
हजुर। पढाइमा चाहिँ म एकदम सामान्य नै हो।
हजुर
अनि हामी अब खासमा भन्ने हो भने चाहिँ अब हाम्रो अब जग्गा जमिन चाहिँ एकदमै धेरै भएको, अब धेरै हुनाले त्यस्तो साह्रै पनि होइन, तर गाउँ परिवेशमा चाहिँ हाम्रो चाहिँ अब अलिकति बढी नै जे होस् अब गाउँमा अब हलको रूपमा कुरा हुन्छ।
हजुर हजुर हजुर।
अनि चाहिँ हाम्रो चाहिँ जग्गा अलिकति गाउँको परिवेशमा हेर्दाखेरि चाहिँ अलिकति धेरै अलिक बढी हो कि जस्तो लाग्थ्यो त्यति बेला पनि, अलिक कम भइदियो हुन्थ्यो जस्तो लाग्थ्यो।
ए मतलब त्यो धेरै टाइम दिनु परेर या काम गर्नु परेर होइन?
अनि एकदमै हजुर, स्कुलै छोडेर अब बस्नु पर्थ्यो रोपाइँको लागि, 8-9 दिन लाग्थ्यो।
भनेपछि मम्मी बाबाले पढ्न चाहिँ पढ, पढाइ सँगसँगै काम पनि गर भन्नुहुन्थ्यो।
एकदम एकदम पढ्नु पनि पऱ्यो, अब पढ्न फर्स्टै हुनुपर्ने अनि काम पनि सबै सक्नुपर्ने।
हजुर।
अनि मैले अब त्योभन्दा अगाडिको कुरा त धेरै हुन्छ, नगरौँ।
हजुर।
अब जे होस्, अब जुन एसएलसी दिँदाखेरि चाहिँ मैले गोरु चराउँदै अनि चाहिँ अब डोको बोकेर होइन, अनि किताब चाहिँ अब साथमा बोकेर अनि चाहिँ त्यसरी एसएलसी पास गरे हो मैले।
हजुर। भनेपछि त्यो क्षण सम्झिँदाखेरि गोरु चराउँदै काम गर्दै एसएलसी दिनुभयो, गीत गाउँदै, ठिक छ।
हजुर हजुर, गीत गाउँदै। हजुर
जे होस्, सम्पूर्ण धेरै जस्तो नेपालीहरूको कथा व्यथा यस्तै नै हो। हामी गाउँले जीवनै बिताएका हुन्छौँ, खेती किसानै गरेको हुन्छौँ।
हजुर हजुर हजुर
तपाईँले पनि सङ्घर्ष गर्नुभयो। अनि एसएलसी पास पछाडि
हजुर। एसएलसी पास पछाडि अब त्यहीँ नजिकैको बजारमा अनि गल्याङमा नै अब एउटा +2 लेभलको पढियो।
हजुर हजुर
अनि त्यसपछि अब +2 सकेपछि अब घरमा पनि अब अलिकति ठुलो भयो कि भन्ने हुँदो रहेछ, अब आफै कमाएर पढ्नुपर्छ भन्ने खालको।
हजुर।
अनि म पनि सानोमा अलि हटी नै थिएँ। अनि अब चाहिँ म आफै कमाएर पनि पढ्छु भनेर अनि म काठमाडौँ जान्छु भनेर बुवासित हटी गरेर अनि काठमाडौँ आएँ। हजुर
ओके, ठिक छ। भनेपछि काठमाडौँ आउनुभयो, +2 चाहिँ काठमाडौँमा पढ्नुभयो, काठमाडौँमा +2 पढ्नुभयो।
हजुर, प्लस होइन, +2 चाहिँ मैले उहीँ पढेँ।
अनि ब्याचलर चाहिँ काठमाडौँमा।
ब्याचलरको लागि चाहिँ अनि आफै पढेर गर्नुपर्छ भनेर काठमाडौँ आएँ।
ओके, यो ठिक छ है।
हजुर
त्यस पछाडि तपाईँको जापानको कुरा गर्नुपर्दा होइन, किनभने हामी जापान छौँ र जापानकै परिप्रेक्ष्यमा कुरा गर्छौँ।
हजुर हजुर।
जापान जान्छु भनेर चाहिँ कसरी सोच्नुभयो र जापान कसरी आइपुग्नुभयो त्यो क्षणलाई सम्झिँदाखेरि?
जापान चाहिँ अब सुरुमा चाहिँ अब नेपालमै पढ्दै गर्दाखेरि ठ्याक्कै अब त्यो माहौल त अब नेपालमा चाहिँ त्यति बेला जापान कोरियाको थियो।
हजुर हजुर हजुर।
2011को कुरा, 2011तिरको कुरा हो। अनि अब त्यति बेला मेरो एकजना साथीले चाहिँ अनि अब ब्याचलर पनि सकिन आँट्यो, अनि म पनि जाँदैछु बाहिर, अनि तँ पनि जाने भए भाषा पढेर जापान जा नि त भन्ने कुरा हुँदाखेरि चाहिँ अनि जापानी भाषा पढ्नको लागि सुरु गरेँ मैले।
ठिक छ। कति समय पढ्नुभयो?
पढ्न चाहिँ मैले नेपालमा अब ठ्याक्कै 6 महिना।
ए, नेपालमा 6 महिना पढ्नुभयो ठ्याक्कै। अनि जस्तो अब सर्टकटमा कुरा गर्दाखेरि भाषा पढ्नुभयो, एप्लाई गर्नु, सिओई आउँदाखेरि यो क्षण कस्तो थियो?
हजुर हजुर।
सिओई आउँदाखेरि क्षण?
अब त्यो सिओई पनि हाम्रो सिओई आयो भनेर चाहिँ भन्नुभएको होइन, त्यहाँ पनि हाम्रो एकजना सर हुनुहुन्छ, महेश श्रेष्ठ, हार्टफोर्डको सर हुनुहुन्छ, काठमाडौँ नयाँ बानेश्वरको।
हजुर।
उहाँले चाहिँ एउटा अलिकति घुमाउरो पाराले चाहिँ भन्नुभएको थियो। त्यो पनि अब त्यति बेला चाहिँ आएन जस्तो लाग्थ्यो उहाँले भन्नेको हिसाबले।
हजुर। सिओई आयो, भिजा आयो, त्यस पछाडि जापान आउनुभयो। नेपाल छोड्दाखेरि तपाईँले कस्तो फिल भएको थियो त्यतिखेर?
नेपाल छोड्दाखेरि चाहिँ अब जस्तो जापान आउने बेलामा मेरो चाहिँ कस्तो थियो भने कोही पनि थिएन जापानमा। मेरो आफ्नो भनेको एकजना दाइ चाहिँ हुनुहुन्थ्यो, जस्तो जे परे पनि गर्छु भने म उहाँलाई काठमाडौँ नै भेटाएको थिएँ, तर उहाँ काठमाडौँ नै हुनुहुन्थ्यो।
हजुर
अनि जापान गएर एकजना कसैलाई तेरो मान्छे भेट भन्दाखेरि चाहिँ मेरो एकजना मान्छे पनि थिएन, जो थियो उहाँ काठमाडौँ नै हुनुहुन्थ्यो।
हजुर
अनि त्यति बेला जापान आउँदाखेरि चाहिँ एकजना कोही पनि हुनुहुन्थेन।
हजुर
म चाहिँ त्यत्तिकै अब साथीहरू हुनुहुन्थ्यो, एकदम अब हेल्पफुल साथीहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले के भन्नुभयो भने अब हाम्रो कोठा छँदैछ, अब तपाईँ चाहिँ अब हामीले खाए खानु होला, भोकै बसे बसौँला, अब गएकोमा गएपछि केही न केही मिल्छ जस्तो कुरा गर्नुभयो। अनि त्यति बेला त्यो हाम्रो मेरो कन्सल्टेन्सी चाहिँ मलाई राम्रोसँग भन्नुभएको थियो।
हजुर।
अनि 3 लाख रुपियाँ भयो भने चाहिँ तपाईँको चाहिँ अब होस्टेल हुन्छ, अनि त्यो चाहिँ 6 महिनाको हुन्छ भन्नुभएको थियो। अनि मैले चाहिँ यसो सोचेँ, अनि 3 लाख भनेको मलाई वहाँ गएर कमाउनु टाइम लाग्छ, बरु म यो 3 लाख रुपियाँ लिएर जान्छु अनि कसैसित मिलेर सेयरिङ गर्छु भनेर मेरो आफ्नो दिमाग त्यो त राम्रो होइन।
जापानमा आएपछि सुरुको महिना होस्टेल आफै मतलब बस्नै पर्ने हो कि नबस्दाखेरि पनि, जस्तो तपाईँले भन्नुभयो म गएकोमा पैसा नदिकन यसरी बस्न खोजेँ, त्यसरी पाउने हो र?
हजुर हजुर
भाइ या दाइ अलिकति पर अलिकति हुँदाखेरि पनि गएको चाहिँ गएकोले गरेको होस्टेल चाहिँ बस्नै पर्छ भन्ने खालको एउटा छ नि, त्यो नबसे पनि हुने हो र?
हजुर।
आफै म्यानेज गर्न पनि मिल्ने हो र?
होइन, त्यो यस्तो हो, त्यो चाहिँ अब जस्तो म चाहिँ त्यति बेला अब म अलिकति अब त्यो फरक खालले सोच्ने भएर अनि चाहिँ मैले त्यो सोचेको म चाहिँ आफै गर्छु भनेर होइन भने चाहिँ अब जस्तो नेपालबाट जापानको एयरपोर्टमा झरेर अनि चाहिँ लगेज राख्ने ठाउँ त चाहियो नि त होइन।
हजुर हजुर
लगेज राख्ने ठाउँ त चाहियो, जस्तो कि त आफन्त आफ्नै आफन्त हुनु पऱ्यो, होइन भने चाहिँ लगेज राख्ने ठाउँको लागि त कि होस्टेल हुनु पऱ्यो कि चाहिँ अब आफन्तको घर हुनु पऱ्यो।
हजुर हजुर।
अब जस्तो आफन्त छ भने चाहिँ खोज्नु पर्दैन, नत्र भने अहिले हुन त अब अहिलेको जस्तो आउने विद्यार्थीहरूलाई नेपालबाट कन्सल्टेन्टले चाहिँ अब जबरजस्ती उनीहरूलाई केही नसोधिकन फल्नु होस्टेल छ अनि चाहिँ त्यहाँ तपाईँहरू बस्नुपर्छ भनेर जबरजस्ती गराएको छ। तर त्यो कुरा सुरुमा चाहिँ त्यो आउने विद्यार्थीहरूलाई सुरुमा चाहिँ त्यो बुझाउनु भयो होला, कतिले बुझाउनु भयो होला, कतिले चाहिँ अब सिधै होस्टेल छ भन्नुभयो होला। तर त्यो कारण भन्नु पऱ्यो, यस्तो यस्तो हो, तपाईँहरू गएपछि बस्ने ठाउँ भएन भने समस्या हुन्छ, तपाईँहरूको छ भने कहीँ छ भने चाहिँ तपाईँ आफ्नैमा बस्नुहोस्
मैले पनि भन्न खोजेको क्वेसन चाहिँ, मतलब हजुरलाई सोध्न खोजेको चाहिँ के हो भन्दाखेरि, मिल्न चाहिँ मिल्छ, कोही छ भने डाइरेक्ट।
भन्नुपर्छ। हजुर हजुर, मिल्छ, मजाले मिल्छ नि। जस्तो होस्टेलमै आएर होस्टेलमै बस्नुपर्छ भने त कहीँ पनि लेखाएको छैन, गएकोले पनि बस भन्दैन।
ए भनेपछि गएकोले बस भन्दैन, आफूले म्यानेज गर्न सकिन्छ।
हजुर हजुर, बिजनेसको लागि भन्ने गएकोहरू हुन्छन्। जस्तो अब त्यही विद्यार्थीलाई अहिले त अब त्यहाँ लिन विद्यार्थीहरूलाई लिन जाँदाखेरि पनि अब ल्याएको पैसा लिने स्कुलहरू छन् होइन, एकदमै सुन्दा हजुर हजुर साह्रै नराम्रो, त्यो एकदम अति नै नराम्रो हो।
त्यही त है, एयरपोर्टमा गएको पनि पैसा लाग्ने यस्तो खालको कुराहरू चाहिँ त्यो सुरुमै नेपालबाटै कन्सल्टेन्सीले कुराहरू चाहिँ भनिदिए धेरै राम्रो हुने थिएन।
हजुर, कतिपय कुराहरू जापान एकदम राम्रो छ कि, साँच्ची नै राम्रो छ, धेरै कुरामा राम्रो छ।
हजुर हजुर
अब अहिले यो जापानका स्कुलहरूले अनि चाहिँ जापानका धेरैजसो कम्पनीहरूले सिकिसके कि सिकाइसके यिनीहरूलाई, जस्तो अब जे गरे नि हुन्छ होइन, जेमा पनि अब पैसा लिए हुन्छ एउटा बहाना बनाएर भन्ने खालको कुराहरू पनि धेरै ठाउँमा अब सिकाइसके जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर
अब मैले पनि धेरै कुरा बुझ्दाखेरि त्यो चाहिँ एकदमै साह्रै नै गलत लाग्छ, दुःख लाग्छ त्यो सुन्दाखेरि पनि।
हजुर, एकदम एकदम। ओके, यो कुराहरूलाई पनि हामी जोडौँला।
हजुर
अब जापानबाट, के अरे नेपालबाट जापान आउनुभयो, जापान आइसकेपछि गएको पढ्दै पहिलोचोटि काम गर्दाखेरिको क्षण क्या, केमा काम गर्नुभएको थियो पहिलोचोटि?
हजुर, पहिलोचोटि चाहिँ त्यो हाकेन हो, हाकेनको यामातो भन्ने।
ए यामातोमा गर्नुभएको थियो।
हजुर
धेरै जस्तो स्टुडेन्टहरूले यामातो र बेन्तो नै गरिराख्नु भएको हुन्छ अब सुरुमा।
हजुर, हो सुरुमा।
र त्यो त्यतिखेर पहिलोचोटि स्यालेरी कति थाहा पाउनुभएको थियो?
हजुर हजुर, सुरुमा चाहिँ 1,80,000 18मा। हजुर हजुर,
1,80,000। अनि काम चाहिँ आउने बित्तिकै पाउनु भयो कि केही समयपछि अलिकति होल्ड गर्नु पऱ्यो?
काम चाहिँ त्यति बेला सोचेकै थिएन। अनि एकजना साथीले चाहिँ अनि काम छ यस्तो खालको, बिहान चाहिँ म्यासेज गर्नुपर्छ, बेलुका चाहिँ जान पाइन्छ, उताबाट म्यासेजको रिप्लाई आयो भने भन्नुभएर अनि चाहिँ त्यत्तिकै उहाँको उसबाट मोबाइलबाट चाहिँ नम्बर मागेर अनि म्यासेज गरेको, इङ्ग्लिसमै गरे पनि अनि हुने रहेछ
ए मतलब म्यासेज चाहिँ गर्दाखेरि पनि भयो।
म्यासेज मात्रै। हजुर गरेको अनि रिप्लाई आयो, अनि त्यहाँबाट दिनदिनै गर्ने, अनि बिहान बिहान भएपछि गरिहाल्ने,
ओके, ए म्यासेज चाहिँ गरिराख्ने होइन?
रिप्लाई आयो भने चाहिँ काममा गइहाल्ने।
मतलब रिप्लाई आयो भने काममा जाने भन्ने मनस्थितिले म्यासेज चाहिँ गरिराख्ने।
ओहो हजुर, आयो के आयो थाहा छैन, उताबाट अब नियममा आउँथ्यो, आयो भनेपछि अनि चाहिँ आएन भने चाहिँ अब काम छैन, किनभने अब त्यो उनीहरूले पनि आइडिया लगाएको, अब म्यासेज आयो भने चाहिँ आइज है भन्ने खालको, अब पहिलाकोले त्यही गरेको भएर।
हजुर।
हजुर त्यसरी।
भनेपछि 1,80,000 थाहा पाउनुभयो।
हजुर
1,80,000 भनेको त नेपालको उसमा त धेरै ठुलो एमाउन्ट।
हजुर,
त्यो 1,80,000 तपाईँले पाउँदै गर्दाखेरि जिन्दगीमा फर्स्ट टाइम कुनै बेला तपाईँले अरू कतै कामबाट पाएको स्यालेरी सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
अब सुरुमा पाएको स्यालेरी चाहिँ अब फेरि नेपाल फर्किनुपर्छ त्यो सम्झनालाई होइन।
ओके ओके, फर्क्यौँ हामी नेपालतिर जाउँ।
मैले नेपालमा चाहिँ अब मैले काम जस अब छोटकरीमा भन्छु मैले, अब सुरुमा जुन घरबाट म अब काठमाडौँ गएर केही गर्छु अनि आफैले काम गरेर आफ्नै कमाइले गर्छु भनेर घरमा चाहिँ अब एउटा धाक जस्तो लगाएर चाहिँ म हिँडेको होइन, त्यति बेला त्यसरी हिँडेको।
हजुर। एकदम।
अनि बुवा आमाले पनि यसले चाहिँ गर्छ, यसको चाहिँ छ है, यसले चाहिँ गर्छ भन्नुहुन्थ्यो। अनि काठमाडौँ आएको 12 दिनको दिन ठ्याक्क त्यस्तै काम मिल्यो है।
हजुर हजुर
अनि मैले बुवालाई फोन गरेर, बुवा मैले चाहिँ काम पाएँ अनि अबदेखि चाहिँ अब चिन्ता नलिनुहोस् भने मैले।
हजुर।
अनि दाइलाई पनि, दाइ अस्ट्रेलिया हुनुहुन्थ्यो, दाइलाई पनि, दाइ अब मलाई पैसा पठाउनु पर्दैन, अब चाहिँ मैले काम पाएँ भनेर त्यो खुसीमा सुनाएको।
हजुर।
अनि 3 दिन जस्तो काम भयो। अनि त्यसपछि त्यो के त्यो पानी छान्ने मेसिन के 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 थियो त्यो बेच्न नसकेर अनि चाहिँ हुन्न भन्यो, अनि निस्केँ। अनि निस्केको चाहिँ सुनाएन।
काम पाएको सुनाउनु भयो।
हजुर, सुनाइन।
निस्केको सुनाउनु भएन।
अनि हजुर
अनि स्यालेरी जुन आयो होला नि त तलब आउँदाखेरि चाहिँ, ए त्यहाँ तलब आएन।
त्यहाँ चाहिँ आएन, त्यहाँ चाहिँ आएन। अब जुन अब एउटा मेसिन नबेचिकन चाहिँ स्यालेरी दिन्न भनेर मैले चाहिँ साइन गरेको थिएँ।
हजुर।
अनि त्यो छोडेको चाहिँ घर भनिनँ, अनि अर्को काम खोज्न लागेँ मैले।
ए त्यो भन्नु भएन, जस घरमा त सुनाइसक्नुभयो होइन, घरमा सुनाइसकेपछि अब छोरोले काम पायो, भाइले काम पायो भन्ने कुरो चाहिँ भयो, तर छोडिसक्नुभयो काम।
हजुर हजुर
अनि त्यसपछि अर्को काम फेरि खोज्न थाल्नुभयो, अनि फेरि गर्नुभयो अर्को काम।
छोडेँ। हजुर अर्को छोडेँ। एउटा पत्रिकाको पछाडिपट्टि आउँथ्यो, अनि त्यो पछाडिपट्टि त्यो उसमा त्यो फोन गर्ने, अनि कामको बारेमा भएको ठाउँमा फोन गरेर अनि गएको चियापत्तीको कम्पनी परेछ।
हजुर हजुर
अनि त्यहाँ चाहिँ अब सुरुमा त्यहाँको साहुले चाहिँ अनि अब फर्मसम भरेर गएको, अनि उहाँले चाहिँ अब इन्टरभ्यू जस्तो लिनुभयो। अनि कति चाहिँ तलब लिन सक्नुहुन्छ, कतिको आश गर्नुभएको छ भनेको 13,000 भने मैले। अनि काम गर्न सक्नुहुन्छ भन्यो, अनि सक्छु भने मैले। अनि त्यसपछि अब काम गरियो, अब त्यो चाहिँ अब 15-20 दिन कति गरियो होइन।
हजुर।
अनि त्यो काम गरेपछि अनि साह्रै दिक्क, कति बेचियो कति के के भयो होइन। घरमा आउँदाखेरि पनि अब लुगामा पुरै चियापत्ती हुन्थ्यो होइन। कलेज अब पढ्न जाने, अनि चाहिँ तेरो त कस्तो चियापत्ती चियापत्ती गन्ध आइरहेछ भन्ने होइन।
हजुर।
अनि कहाँबाट आउँछ होइन होला भन्थेँ मैले। अब त्यो पर्फ्युम जस्तै हुन्थ्यो क्या चियापत्ती। अनि म घर जाँदाखेरि स्याङ्जा जाँदा पनि मलाई घरमा चाहिँ कस्तो चियापत्ती जस्तो आज तेरो ब्यागबाट भन्नुहुन्थ्यो।
ठिक छ।
हजुर। अनि त्यो त्यस्तो खालको। अनि पछि अब त्यो काम अलिकति कस्तो लाग्यो, अनि स्यालेरी मागेँ मैले। अनि गएर हामी दुईजना गएर, साथी कुसुम भुर्तेल भन्ने साथी हुनुहुन्थ्यो, अनि उहाँ र म गएर अनि चाहिँ हाम्रो यस्तो यस्तो भयो, अब म चाहिँ घर जानुपर्ने भयो, मलाई स्यालेरी चाहियो भनेको। अनि उहाँले चाहिँ अनि पख्नुहोस् है त हिसाब गर्छु भनेर उहाँले चाहिँ पछि अनि हिसाब गरेर यस्तो देखाउनु भयो क्या मलाई। अनि यस्तो 6,000 लेखेर अनि चाहिँ गोलो लगाउनु भएको छ होइन। अनि मैले मात्रै 6,000 पाउने भनेको, 6,000 पाउने होइन, 6,000 तपाईँले मलाई तिर्ने हो भन्नुभयो होइन।
हजुर। ल।
अनि किन सर यो मैले काम गरेपछि त पाउने होइन भनेको, तपाईँले गर्दाखेरि चाहिँ मलाई 6,000को घाटा लाग्छ भन्नुभयो होइन।
हजुर। भनेपछि तपाईँले गर्दा घाटा लाग्यो भनेर उल्टी तपाईँले दिनुपर्ने अवस्था आयो।
अनि हजुर हजुर हजुर। अनि त्यहाँ खासमा त्यो साहु त्यस्तै हुनु रहेछ, अरू साथीहरू पनि भेटियो होइन।
हजुर।
कलेजमा मेरो कलेजमा पढ्ने एकजना साथीले पनि अब मैले सेयर गरेको, उसले त्यहाँ त मैले पनि काम गर्थेँ, मलाई पनि 3,000 तिर्नुपर्छ भनेको थियो भन्ने खालको कुरा आएको थियो। अनि उसले चाहिँ काम गराएर पैसा नदिने खालको मान्छे हुनुहुँदो रहेछ उहाँ चाहिँ।
त्यही है, मिहिनेत गरेपछि दुःख गरेपछि दिनुपर्ने।
अब त्यो चाहिँ अब हजुर।
ओके, कति पाउनु भएको थियो त्यतिखेर, मतलब कटाएर पाउँदाखेरि चाहिँ?
अनि त्यहाँ चाहिँ अब त्यो मैले उल्टै दिनुपर्ने पाइनँ, म 0 0 हात होइन फर्केँ होइन।
ए हजुर हजुर।
अनि अर्को फेरि अब अर्को फेरि खोजेँ, फेरि हार मानिनँ, फेरि खोजेँ, फेरि खोज्दाखेरि एउटा फेरि साबुनको गर्नुपर्ने, अब लिएर हिँड्नुपर्ने, कता बेच्नुपर्ने, के के खालको होइन। अनि त्यसमा चाहिँ अब त्यो अलिकति दयालु हुनुहुन्थ्यो, उहाँले चाहिँ अब तिमीहरूलाई यति उति चाहिँ भन्दिनँ, दिन्छु भन्नुभएको थियो। मैले 15 दिन काम गरेको, 15,000 दिनुभएको थियो उहाँले चाहिँ।
ओके, सुरुको तलब 15,000 भयो।
हजुर
ठिक छ। सुरुको तलब 15,000, जापानमा आएको पहिलो तलब 1,80,000।
80,000। हजुर हजुर
कस्तो अनुभव भयो त्यतिखेर 1,80,000 हातमा आउँदाखेरि?
हजुर। सायद अब 1,80,000 चाहिँ तलब बुझेको अब पहिलो पालि। अनि साह्रै नै अति नै एकदमै अति नै हतोत्साहित जस्तो अब खुसी के होइन।
हजुर हजुर।
त्यो ब्याङ्कमा आएको थियो पैसा, अनि गएर निकालेँ, के गर्ने होला के गर्ने होला जस्तो भएको। अनि मैले चाहिँ त्यो जस नेपालबाट आएको पैसा नि पुरै खर्च भएको थिएन मेरो, त्यस्तै अब भाग्यवश सबै कुरा यहाँ साथीहरू मिल्नु भएको भएर। अनि मैले छिट्टै पठाउँदाखेरि त शङ्का हुन्छ होइन। अनि मैले चाहिँ जस एक महिना आएको, एक महिना पुर्याएर दिन गनेर एक महिना पुर्याएर मैले चाहिँ अब एक सुरुमा चाहिँ 2,50,000 मैले नेपाल हालिदिएको थिएँ पैसा।
ए सुरुमै 2,50,000 हालिदिनु भयो।
हजुर त्यो सबै मैले कमाएको होइन, त्यो नेपालबाट ल्याएको पैसा नि थियो त्यो।
ए नेपालबाट ल्याएको पैसा नि जस म्यानेज गरेर 2 लाख पठाइदिनु भयो।
हजुर। तर नेपालमा चाहिँ भनिनँ मैले, यो नेपालकै पैसा भनेर भनिनँ सुरुमा चाहिँ, पहिलो है पहिलो। अनि पाउनु भएन, थाहा पाउन दिइनँ मैले, किनभने मैले काम गरेँ।
अहिले पछि थाहा पाउनुभयो? पछि पनि थाहा पाउनु भएको छैन?
अनि पछि पनि मैले त्योभन्दा अब जे होस् अब आफूले सके बढी बढी नै मैले पठाएँ।
मतलब अहिले त थाहा पाउनुहुन्छ नि तपाईँ भिडियो हेरेपछि।
अझै पनि थाहा छैन, अब यही हेरेर थाहा पाउनु भयो भने चाहिँ हो।
ओके, जापान आइसकेपछि कति दिनपछि काम गर्न थाल्नु भएको थियो?
हजुर त्यस्तै 14-15 दिन भएको थियो होला, 14-15 दिन चाहिँ बसेँ।
14-15 दिन। स्टुडेन्टमा त एकदम गाह्रो छ, सुत्न पाइँदैन, टाइम म्यानेज गर्न एकदम साह्रो छ भन्छन्, तपाईँहरूलाई कस्तो भयो त्यतिखेर?
अब यस्तो हो, अब काम नगरे त सुत्न पाइन्छ होइन, कलेज गएर आउने भयो भने त सुत्न पाइहालिन्छ, नपाइने होइन।
हजुर
अब काम गर्न थाल्यो यताउता सबै, अब काम गर्छु भनेर काम खोज्ने गर्ने गर्न थाल्यो भने चाहिँ अब अलिकति गाह्रै हुन्छ, जे सुत्ने टाइम चाहिँ कम हुन्छ।
हजुर। 2013मा जापान आउनुभयो।
हजुर हजुर।
2013 पछाडि जापानमा हुनुहुन्छ। पहिलोचोटि जापानबाट नेपाल कति वर्षपछि जानुभएको थियो?
म 4.5 वर्षमा गएको थिएँ होला। अब जापान आउने विद्यार्थीलाई चाहिँ सबैभन्दा ठुलो भनेको नगरी नहुने नभई नहुने सबैभन्दा ठुलो सम्पत्ति भनेको चाहिँ भाषा जस्तो लाग्छ मलाई चाहिँ।
एकदम जापानको लागि भाषै ठुलो कुरो हो। त्यस पछाडि जे पढे पनि भयो, 2 वर्ष 15 महिना या 21 महिना कति हुन्छ भाषा पढिसकेपछि त्यस पछाडि हामीले सेनमन जाने कि त दैगाकु जाने भन्ने कुरा हुन्छ होइन?
हजुर, जापान। हजुर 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 हजुर। मैले त अब त्यो अहिले अब ब्याचलर पास भएकोहरू पनि आउनुहुन्छ, स्टुडेन्टमा आउनुहुन्छ, यता अब अरू पनि छ होइन। मैले जोसुकै जसरी आए पनि 2 वर्ष चाहिँ पढ्नुहोस् भन्छु कि मैले, किनभने सामान राख होइन, अब नराख झिक भनेको त बुझ्नु पऱ्यो नि त होइन।
हजुर हजुर हजुर। सिधा।
सामान नराख भने पनि नराख्नु पऱ्यो, नराख भने राख्ने होइन। अब आइज भने चाहिँ नबुझ्ने, केही पनि नबुझ्ने भएर आएर पैसा मात्रै कमाउँदा पनि कस्तो असन्तुष्टि, कस्तो दुःख लाग्छ कि मैले कस्तो काम गाह्रो भयो भन्ने हुन्छ। अनि अब पढे पो के हुन्छ र अहिलेको फेरि अब जस्तो अब हामीले अब भन्यौँ भने पनि अलिकति भाषा पढ्नु सिक्नुहोस् भन्यो भने चाहिँ अहिलेको भाइ बहिनीहरूले अब के भन्नुहुन्छ भने अब बरु नबुझे बरु सजिलो छ जस्तो लाग्छ दाइ मलाई त भन्नुहुन्छ होइन। तर नबुझेको कुरामा चाहिँ दुःखै हुन्छ जस्तो लाग्छ मलाई। बुझ्यो भने त अलिक सजिलो हुन्छ, बरु बुझेर पनि नबुझे गर्न चाहिँ हुन्छ होइन। बरु त्यो अब गर्नु त हुँदैन त गर्ने। अनि भाषा चाहिँ अब मलाई चाहिँ जान्नुपर्छ जस्तो लाग्छ कि, जान्नुपर्छ। जस्तो अहिले पनि अब जापानमा अब यत्रो भयो 12 वर्ष जति भयो होइन, अझै पनि मलाई चाहिँ म धेरै कुरामा कमजोर छु जस्तो लाग्छ मलाई, धेरै अझै गर्नु छ जस्तो लाग्छ। अस्ति भर्खरै पनि मैले अब पहिला एन्टुको इक्जाम मैले दिएर 2 पटकसम्म पास गरेँ मैले, अहिले पनि फेरि दिइरहेको छु मैले,
हजुर, मतलब इन्ट्री पास गरेर पनि दिइराख्नुहुन्छ?
दिएको छु मैले अस्ति भर्खर। अब जस यो 2023 को 12 महिनातिर 7 महिनामा कि कतिमा मैले दिए, ठ्याक्कै अब डेट याद भएन होइन, मैले दिएको छु त्यति बेला पनि दिएको छु मैले।
ए ओके। अब यो धेरै यसो हेर्दाखेरि यो ह्यान्ड क्यासको कुराहरूमा क्या स्टुडेन्ट लाइफमा विशेष गरी एउटा मात्र कामले पुग्दैन, अर्को पनि काम गर्नुपर्छ भन्ने कुराहरू आइरहेको हुन्छ।
हजुर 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 हजुर।
अनि ह्यान्ड क्यास कामहरू गर्न उचित हुन्छ हुँदैन, कस्तो हुन्छ? यसबाट ह्यान्ड क्यास काम गरिसकेपछि होइन पछि भिजामा केही प्रब्लम आउने सम्भावना या कस्तो तरिकाले गर्दा चाहिँ नआउला, के हुन्छ यसको कुराहरू?
अब यो हजुर हजुर हजुर। अब ठ्याक्कै भन्नुपर्दा अब जापानमा बसेर अनि चाहिँ यहाँको सबै रुलहरू फलो गरेर बस्दाखेरि चाहिँ अब हामीले ह्यान्ड क्यासको काम होइन, अनि अब ब्याङ्कको काम यताउता यसलाई चाहिँ अब 28 घन्टाभन्दा बढी गर्नुहोस् भनेर यो मिल्दै मिल्दैन होइन।
हजुर
अब यसरी गर्नुहोस् उसरी गर्नुहोस् यसरी चाहिँ देखिन्न भनेर भन्न मिल्दैन हामीलाई, किनभने अब यो जापानको रुल हो होइन। जापानमा चाहिँ अब जसरी चलाएको छ त्यसरी चल्नुपर्छ। अनि यो ह्यान्ड क्यासमा पनि मलाई त्यति विश्वास लाग्दैन, मैले त कहिले पनि कहिल्यै गरिनँ मैले ह्यान्ड क्यास होइन। अब के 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 अब आफ्नै आफूलाई जे जे लाग्छ त्यही त्यही गरियो होइन।
हजुर,
अब कहिले अब त्यस्तो खालको सायद अब समस्या पनि आएन, अनि त्यही अनुसार चल्यो। अनि त्यो ह्यान्ड क्यास भन्ने चाहिँ मलाई खासै त्यति साह्रो विश्वास लाग्दैन, अब नगरेर पनि होला होइन, कहिले गरिनँ मैले।
ओके, ठिक छ। यो कुरा नै अब बुझेरै मात्र गरौँ होइन, त्यतिकै नगरौँ, भोलि भिजामा प्रब्लम आउन सक्छ होइन।
हजुर हजुर
त्यतिखेर होइन तपाईँ स्टुडेन्ट हुँदाखेरि काम पाउनको लागि कतिको सहज थियो?
हजुर। मेरो चाहिँ अब त्यो म तपाईँलाई अघि भने मैले सुरुमा चाहिँ अब आउने बित्तिकै गरेको एउटा यामातो थियो होइन, यामातो।
हजुर हजुर
अनि त्यो यामातोमा चाहिँ अब आउने बित्तिकै त्यसरी त्यो म्यासेज गरेर काम पाउने खालको भयो।
हजुर
अनि अर्को जस्तो रेगुलर काम जो अब महिनामा चाहिँ अब 2-3 दिन सिफ्ट राखेर जाने काममा चाहिँ मैले चाहिँ 11 चोटि इन्टरभ्यू दिएको छु मैले।
हजुर। 11 चोटि,
हजुर,
11 चोटि भनेपछि 12 चोटिको पालामा चाहिँ तपाईँ सेलेक्ट हुनुभयो।
12 चोटिको पालामा मेरो सेलेक्ट भएको छु। त्यति बेला त्यो माहौल त्यस्तै थियो, अब त्यो लक होला होइन। अब त्यो 12 पालि इन्टरभ्यू दिँदाखेरि मलाई कण्ठै हुन्थ्यो, अब यसले यसो यो सोध्छ, म चाहिँ यो भन्छु, त्यसको उत्तर चाहिँ के बन्यो भने चाहिँ थाहा नभए पनि मैले घोकेर जान्थेँ। मैले नाम थर यताउता सबै, अब त्यो मलाई यसले यो सोध्छ म यो भन्छु भनेर, तर पनि मेरो आउँथेन कि। अनि फोन गर्छ भने फोन गर्दैन, मैले लिएर भइसक्यो।
सँगै आएको साथीको आउँछ, तपाईँको आउँदैन।
भर्खरै आएका मान्छेहरू म कति त्यहाँ चाहिँ अब जस आएको 5 महिना 6 महिनासम्म चाहिँ मैले इन्टरभ्यू दिइरहेको थिएँ। 5 महिना 6 महिनामा त्यस्तै त्यस्तै
मतलब त्यो रेगुलर कामको लागि थियो।
त्यो चाहिँ हजुर हप्ताको 3 दिन काम फिक्सको लागि चाहिँ गरेको थिएँ मैले त्यहाँ।
यस 12 चोटिको पालामा चाहिँ नाम आयो।
हजुर, त्यो अनि सायद 9 महिना जस्तो लाग्यो होला मलाई त्यहाँ नाम निकाल्थ्यो। खास अब पहिलो पालि नै आउने ठाउँ हो। हाम्रो पालामा त्यति बेला के थियो भने त्यो पहेँलो खालको एउटा त्यो सोखाइ कार्ड भन्ने हुन्थ्यो, त्यो भयो भने चाहिँ एकै पालिमा हुन्थ्यो। अनि त्यो भएन भने चाहिँ अलिकति अब नलिने खालको होइन, अनि नपत्याउने भन्नु पऱ्यो त्यो होइन, त्यो हुन्थ्यो हाम्रो पालामा।
हजुर हजुर, ठिक छ। त्यस पछाडि गएको सक्नुभयो, गएको पछि सेनमनमा के पढ्नुभयो?
हजुर, बिजनेस पढेँ मैले।
बिजनेस पढ्नुभयो है।
हजुर,
दोस्रोचोटि नेपाल कति समयमा जानुभएको थियो?
दोस्रोचोटि चाहिँ अब पहिलो अब 4 वर्षमा गएँ, अनि आएर अनि बिहेको लागि गएँ अनि फेरि।
हजुर, भनेपछि दोस्रोचोटि चाहिँ बिहे गर्नुभयो।
हजुर
ओके, इन्ट्रेस्टिङ कुरो।
हजुर।
बिहेमा चाहिँ लभ म्यारेज थियो कि एरेन्ज कस्तो खालको थियो?
अब यो कस्तो भने ठ्याक्कै अब अरूलाई हेर्दाखेरि चाहिँ लभ म्यारेज, अनि अब हाम्रो लागि चाहिँ लभ अलिअलि एरेन्ज।
हजुर, वर्किङ लागेपछि बिहे गर्नुभयो होला, अगाडि पनि गर्नुभयो?
हजुर, होइन अगाडि नै गरेँ।
भनेपछि अब वर्किङ लागेपछि म लिएर आउँछु भन्ने सोचले अगाडि नै गएर बिहे गर्नुभयो।
हजुर हजुर, नेपाल गएको बेलामा अब जस आफन्तीहरूले अनि अब बिहे गरेर जानुपर्छ भन्नुभयो।
ओके, बिहे गरिसकेपछि डिपेन्डेन्टमा ल्याउनु भयो होइन?
हजुर,
कस्तो खालको प्रोसेस, कतिको सहज यहाँ डिपेन्डेन्टहरूले काम गर्नको लागि कस्तो छ?
अब यस्तो अब म सुरुमा आएको समय र अनि चाहिँ अब मेरो डिपेन्डेन्ट आएको समय चाहिँ अब झन्डै अब 8 वर्षको फरक थियो होइन, एउटा जस अब दशक जस्तै हो।
हजुर हजुर हजुर,
अब त्यति बेलामा अब त्यो हामी सुरुमा आउँदाखेरि चाहिँ अब काम पाउन एकदमै गाह्रो थियो। अनि अब मेरो वाइफ आउँदाखेरि त एकदम सहज भइसकेको थियो काम जति पनि पाउने।
सहज भइसकेको थियो है। पछि अब बच्चा पनि भयो यहाँनिर होइन, बाबु हुनुहुन्छ होइन, कस्तो अवस्था हुन्छ जापानमा?
हजुर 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 हजुर।
सहजै हुन्छ बच्चाहरूलाई यहाँ जन्म दिनु र यहीँ हुर्काउनको लागि कस्तो हुन्छ?
अब जापानमा बच्चा जन्माउनु चाहिँ एकदम सहज लाग्यो मलाई चाहिँ होइन, एकदमै सहज कि सजिलो सजिलो।
हजुर
अनि अब सबै हेरविचार चाहिँ आफै गर्नुपऱ्यो। अनि त्यो बाहेकको अब जस्तो अब सबभन्दा राम्रो त सुत्केरी अब स्याहार भन्ने हाम्रो नेपालमा शब्द छ, सुत्केरी स्याहार, त्यो चाहिँ हुँदैन।
हजुर
अब कि अब बुवा आमा आउनु पऱ्यो होइन।
हजुर
अनि त्यो बाहेक चाहिँ अब जस्तो अब हस्पिटलको कुरा होइन, अनि अब चेकअपको कुरा, सबै कुराहरू, अनि चाहिँ हस्पिटलले यो वार्ड अफिसले दिने राहत होइन, अनि यी कुराहरूले अनि सबै कुराहरूले जे होस् धेरै कुराहरूले 60% चाहिँ अब जापानमै जन्माएको राम्रो।
हजुर हजुर। भनेपछि जापानमा जन्माउँदाखेरि धेरै कुराहरू जापान सरकारबाट बच्चाको लागि, आफ्नो लागि हरेक कुरामा अब जापानमा राम्रै पनि छ।
हजुर हजुर हजुर
ओके, बच्चा जन्मिसकेपछि, बच्चा भइसकेपछि त्यो बच्चालाई चाहिँ कसरी अब काम पनि गर्नुपर्ने हुन्छ, कस्तो अवस्थामा कति वर्षदेखि चाहिँ हामीले कस्तो ठाउँमा राख्न सकिन्छ होला बच्चालाई?
हजुर हजुर। सुरुमा चाहिँ अब बच्चा जन्मिसकेपछि अब 8 महिना हुन यहाँ अलिकति छिटोबाट पनि राख्न पाइन्छ चाइल्ड केयरमा होइन, तर अब आफ्नो बच्चालाई त्यति छिटै सजिलै पनि अब छोडेर जान मन लाग्दैन। 9 महिना मेरो चाहिँ अब 8 महिनाबाट जस्तो लाग्छ मलाई चाहिँ, अब 8 महिनाबाट चाहिँ छोड्न मिल्ने जस्तो भएको थियो होइन।
हजुर
अनि हामीले चाहिँ 1 वर्ष चाहिँ छोडेनौँ।
हजुर।
अनि जस्तो पहिलो जन्मदिन मनाउनुभन्दा अगाडि चाहिँ हामीले बाबुलाई चाहिँ अब त्यहाँ छोड्ने गरिसकेका थियौँ, दिनको 4 घन्टा जस्तो, थोरै समय हुन्छ सुरुमा।
ए, सुरुवातमा चाहिँ दिनको 4 घन्टा
हजुर, अनि 1-2 हप्तापछि चाहिँ अब धेरै नै हुन्छ, 6 घन्टा 7 घन्टा, अहिले त अब 8-9 घन्टा नि बस्नु पऱ्यो भने चाहिँ बस्छ बाबु पनि खुसी भएर।
बाबुको लागि टाइम दिन सक्नु भएको छ दुईजनाले, कामको प्रकृतिहरू मिलेको छ?
एकदम हजुर मिलेको छ। अब मैले भन्दा पनि अब म चाहिँ अब काम भयो अनि अरू कुराहरू पनि अब बढी गरेको हुन्छ। बच्चाको लागि त अब सबभन्दा नजिक भनेको आमा नै हुन्छ। अब धेरै दुःख चाहिँ उनीहरूले गरेका छन्।
पक्कै पनि है। अब थोरै फ्यामिलीको बारेमा भन्नुपर्दा भनिदिनुहोस् फ्यामिलीको बारेमा।
हजुर, हामी चाहिँ 9 जना छोराछोरी।
9जना छोराछोरी, 9जनामा तपाईँ कति नम्बर, मतलब जेठो कान्छो?
हजुर, 7 नम्बरमा।
7 नम्बर।
हजुर,
छोराहरू कतिजना?
4 जना
4जना भनेपछि तपाईँ कान्छो?
साइलो।
ए साइलो।
हजुर,
ओके। दाई अस्ट्रेलियामा हुनुहुन्छ,
हुनुहुन्थ्यो, अहिले नेपालमै बिजनेस गरेर बस्नु भएको छ।
नेपालमै हुनुहुन्छ।
हजुर
अनि 13-14 वर्ष भइसक्यो जापान आउनुभएको, दाई अस्ट्रेलियाबाट नेपाल पुग्नु भएछ।
हजुर
तपाईँलाई चाहिँ नेपालमा गएर केही गरौँ जस्तो लाग्दैन?
हजुर, लाग्छ, सोचेको पनि हो पहिला। अनि नेपालमा अब सबैको त्यो देख्दाखेरि खासमा अब नेपालमा केही हुँदैन भन्नु त अब गलत हो। जस्तो अब सबैले त्यो भन्ने हो भने नेपालमा एकजना पनि रहँदैन, केही गर्नुपर्छ भन्ने नै हुनुहुन्छ नेपालमा अहिले जति हुनुहुन्छ।
त्यसमा पनि अब जस्तो अब हामी चाहिँ हिम्मत नहुने जस्तो भन्नुपर्छ, हामी हिम्मत नभएकै होला जस्तो लाग्छ मलाई चाहिँ नेपालमा गएर सङ्घर्ष गर्नलाई। अब
कोसिस या सोच्नु चाहिँ सोच्नु भएको थियो भनेपछि अब के छ, जापानै बस्ने हो त?
सोचेको थिएँ अब ठ्याक्कै यति वर्ष बस्छु यो गर्छु भन्ने त अब जापानमै जिन्दगी जान्छ भनेर त सोच्दिनँ, किनभने नेपालमा सबै कुरा फ्यामिली छ, सबै कुरा छ होइन, बुवा आमा उहीँ हुनुहुन्छ। अब सबैभन्दा ठुलो अब धरोहर बुवा आमा नै उहीँ भएपछि अब नेपालै जाने हो जान त, तर ठ्याक्कै अहिले जान्छु भन्ने चाहिँ छैन।
भनेपछि बाबा मम्मीलाई जापान ल्याउन बाँकी नै छ,
हजुर, अब योभन्दा अगाडि चाहिँ अब 3 पटक जस्तो चाहिँ गरेको थिएँ। अनि ल्याउनु भन्नाले अब जे होस् तयारी गरेको थिएँ, अनि ठ्याक्कै त्यस्तै त्यस्तै धेरै कुराहरू भएको भएर
मतलब ट्राई चाहिँ गर्नुभएको थियो? हजुर। धेरैजनाले चाहिँ जस्तो बच्चा हुँदाखेरि सुत्केरी अवस्थामा चाहिँ नेपालबाट प्यारेन्ट्सहरू ल्याइरहेको देखिन्छ, तपाईँहरूले ल्याउनु भएन?
होइन त्यति बेला ठ्याक्कै अनि डकुमेन्ट सबै बनाएर अनि चाहिँ राखेको थिएँ।
हजुर।
अनि कोरोनाको कारणले गर्दाखेरि चाहिँ अनि रोकियो।
ए, त्यही भएर आउनु पाउनु भएन।
हजुर
भनेपछि अब यसो सोच्दाखेरि चाहिँ होइन, यति वर्ष चाहिँ म बस्छु है, 10 वर्ष, 20 वर्ष, 15 वर्ष, 5 वर्ष भन्ने केही छ?
हजुर हजुर। अझै जे होस् अब अझै 10-15 वर्ष चाहिँ बस्छु जस्तो लाग्छ। म जे होस् अहिलेसम्म अब जे गरियो त्यसमा चाहिँ अब मैले केही गर्न पाएकै छैन जस्तो लाग्छ मलाई चाहिँ। अझै धेरै छ, धेरै गर्नु, त्यो देखाउनु भन्दा पनि अब गर्नु नै छ, त्यो धेरै गर्नु छ जापानमा।
कति जति कमाउनु भयो होला त 13 वर्षमा? मतलब कमाइको हिसाबले हेर्ने हो भने खर्च पनि जोडेरै गर्दाखेरि यति जति चाहिँ मैले लगभग कमाएँ भन्ने लाग्छ होला। मतलब 13 वर्षमा कति जति कमाएँ होला? 1 करोड, 2 करोड, 5 करोड, 3 करोड?
हजुर, त्यो करोडभन्दा पनि अब जस्तो अब हिँड्दाखेरि अब ठुलो अग्लो घर देखेँ भने अनि चाहिँ ठाउँ ठाउँमा नयाँ ट्रेनहरूको लाइन देखेँ भने चाहिँ यसमा नि मेरो पैसा परेको छ है भन्ने चाहिँ लाग्छ।
हजुर, हो है।
हजुर, मैले कर तिरेको छु।
हामीले जापानमा बसेर एकदम धेरै कर तिरिरहेको हुन्छौँ होइन।
हजुर
13 वर्ष अगाडि 1,80,000 पठाउँदाखेरि नेपाल, मतलब 1,80,000 तपाईँले हातमा परेको थियो, तपाईँको हातमा थियो, त्यो पैसालाई नेपालमा पठाउँदाखेरि, त्यो पनि छोडौँ, 1 लाख रुपियाँ नेपालमा पठाउँदाखेरि त्यतिखेर कति तिर्नु पर्थ्यो जापानमा?
हजुर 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 हजुर। पठाउनको लागि सायद अब त्यति बेला 500 थियो होला, अहिले त बिर्सेँ ठ्याक्कै।
मैले भन्नु खोजेको अहिले जस्तो, अहिले त एन एकदम तल गएको छ नि त, त्यतिखेरको अवस्थामा चाहिँ कस्तो थियो?
ए हजुर, त्यति बेला बढी जान्थ्यो, धेरै जान्थ्यो।
बढी जान्थ्यो है।
हजुर
भनेपछि नेपालमा 1 लाख पठाउनु पऱ्यो भने
हजुर, यहाँबाट जस्तो 10 मान येन पठाउँदाखेरि 1,10,000 जस्तो जान्थ्यो।
ओहो, अहिले त हेर्नु त के भएको छ।
हजुर, सायद त्यस्तै थियो जस्तो लाग्छ मलाई। जस अब नेपालमा पठाउनलाई साह्रै थोरै पठायो भने धेरै पुग्छ है भन्ने खालको हुन्थ्यो त्यति बेला।
अहिलेको स्थितिमा हेर्दाखेरि लगभग 20,000 पुगिसक्यो।
हजुर, अहिले त अब डामाडोल छ।
1 लाख पठाउनको लागि 1,20,000 तिर्नुपर्ने अवस्था।
हजुर हजुर
त्यतिखेर भनेपछि 1 लाख पठाउनको लागि हामीले कति 90 95 त्यस्तै दिन जापानिज एन पठाउनु पर्यो।
हजुर
नेपाली पैसा के भन्छ ठुलो थियो, मतलब नेपाली पैसा जापानिज पैसा ठुलो थियो।
हजुर, जापानी पैसा ठुलो थियो, पैसा सानो छ।
अहिले चाहिँ नेपाली
अब एक हिसाबले त्यसमा चाहिँ अब सकारात्मक कुरा सोच्ने हो भने चाहिँ नेपाली पैसा बलियो भएको छ, त्यो चाहिँ राम्रो हो होइन, अब राम्रो हो नि त त्यो त।
हजुर
तर अब यहाँबाट पठाउँदाखेरि चाहिँ अब धेरै अब हाम्रो तलब त बढ्ने होइन होइन, अब हाम्रो पैसा त त्यही हो।
तलब बढ्दैन,
अनि हामीले अनि अहिले पछि आएर त कस्तो कस्तो भइरहेछ भने अब त्यति बेला काम गर्दाखेरिको तलब र अहिले काम गर्दाखेरिको तलब चाहिँ लगभग लगभग उस्तै होइन। अब बढाउँदाखेरि चाहिँ 3 रुपियाँ 4 रुपियाँ जस्तो बढाए जस्तो गर्ने होइन जापान सरकार।
उस्तै छ। हजुर
त्यो चाहिँ अब मैले अब त्यो गुनासो गरेर भनेको होइन कि त्यो यहाँको माहौलको कुरा गरेको।
हजुर
अनि अब त्यो हामीले पठाउँदाखेरि चाहिँ त्यति बेला 1 लाखको 1,10,000 पुग्थ्यो भने चाहिँ अहिले झन् घटेर अब 1 लाख पठायो भने चाहिँ 80,000, अहिले त कति 84 कति छ होइन।
हजुर।
अनि त्यस्तो हुँदाखेरि त अब यताबाट सोच्दाखेरि मन दुख्छ। अब त्यो अब राष्ट्रियता मात्रै सोचेर देशको मात्रै सोचेर पनि हुँदैन होइन। जब पहिला पेट पाल्नुपर्छ अनि देश पाल्नुपर्छ भन्छु म चाहिँ।
भनेपछि अब बिहे भयो, जापान आउनुभयो।
हजुर
अब आफ्नो श्रीमतीको बारेमा भन्नुपर्दा है, आफ्नो जीवनसाथीको बारेमा भन्नुपर्दा, मान्छेलाई एउटा सफलतामा पुग्नको लागि जिन्दगीको यात्रामा जसले साथ दिन्छ ऊ एकदम ठुलो हुन्छ।
हजुर हजुर हजुर।
तपाईँले आफ्नो जिन्दगीमा आफ्नो जीवनसाथीलाई कसरी लिनुहुन्छ भन्नुहोस्, कस्तो लाग्छ आफ्नो जीवनसाथी कस्तो पाउनु भएको छ?
मेरो श्रीमती चाहिँ मेरो आँखा हुन्। जस्तो मैले नदेखेका कुराहरू पनि धेरै उनले देख्छिन्। मेरो जस्तो तिन नेत्र हुन्छ भने त्यो तिन नेत्र चाहिँ मेरो श्रीमती हो जस्तो लाग्छ मलाई चाहिँ, हो पनि। अब जस्तो कतिपय कुराहरूमा हुन्छ नि सम्झाउनु पर्ने कुराहरू हुन्छ। अब हाम्रो ठुलो परिवार होइन, अब धेरै सम्झाउनु पर्ने हुन्छ यो नगर। उनी अब एउटा छोरी, अनि उनलाई त आएर ठुलो परिवारमा गाह्रो हुन्छ। तर उनले आजसम्म कहिल्यै पनि आजको दिनसम्म उनले चाहिँ मलाई यस्तो यस्तो भयो भनेर अब मन दुखेर रुन त रुन्छिन् होइन, एक्लै रुन्छिन्।
हजुर हजुर हजुर,
तर म जस्तो घरमा चाहिँ जान्न खालको होइन, अब यसो नगरौँ खालको कहिले पनि छैन। उनले अब सबभन्दा मलाई खुसी लाग्ने भनेको मेरो बुवा आमालाई उनले मैले भन्दा बढी माया गर्छिन्, त्यो चाहिँ म हजुर
साँच्चै नै एउटा छोरा मान्छेले चाहने विशेष गरी जमाइले हो क्या, उसले आफ्नो जीवनसाथीले आफूलाई त माया गर्छिन् नि, त्योभन्दा धेरै माया र सम्मान चाहिँ आफ्नो प्यारेन्ट्सलाई, आफ्नो आमा बुवालाई गरिदिँदाखेरि त्यो जुन खुसी हामीले पाइन्छ नि, निकै ठुलो खुसी हुन्छ है।
हजुर हो हजुर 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 एकदम एकदम। अहिले अब जस्तो धेरै कुराहरू हुन्छन् होइन, हामी अब जस्तो काम गर्दै जाँदाखेरि होइन, अब व्यवहार कारोबारका कुराहरू हुन्छन् होइन। विदेश बसेका मान्छेले अब अहिले त अब गाउँमै बस्ने मान्छेले होइन अब करोडका कुरा गर्छन्।
हजुर
अब हामी बाहिर बसेका मान्छेले ती सबैलाई म्यानेज गरेर अब तल पनि हुन भएन, माथि हुन जान छैन होइन। ती सबै कुराहरूलाई चाहिँ अब अहिले सबै अब मलाई सम्झाउने, अब ह्यान्डल गर्ने अलिकति हुन्छ नि, यो चाहिँ यस्तो हुँदैन भनेर उनले भन्दा मैले आफूले सोचेँ भने चाहिँ यस्तो त होइन होला जस्तो लाग्छ। उनले भनेपछि अँ है त्यो ठ्याक्कै उनले चाहिँ एउटा केही ल्याएर अनि चाहिँ देखाउँछिन् मलाई होइन, हो नै भन्ने। अब म अलिकति बढी भावुक हुन्छु, म अलि अरूको कुरामा जस्तो अरूको दुःखमा अलिक छिटो चाहिँ अब भावुक हुन्छु, धेरै छिटो सहयोग गर्ने खालको छु होइन। अनि त्योमा उनी पनि छिन्, तर जस्तो त्यसले चाहिँ भोलि बिहान ल्याउने प्रतिफल के छ त भनेर उनले मलाई देखाउँछिन्। देखाउँदाखेरि चाहिँ अब उनले गरेको कुरा ठिक रहेछ भने चाहिँ अब मलाई अब त भन्ने चाहिँ हुन्छ। धेरै कुराहरू छ त्यो चाहिँ अब।
है, यति धेरै माया भएपछि जिन्दगी हाँसी खुसी चलिहाल्छ नि होइन?
हजुर एकदम एकदम।
साह्रै भाग्य मानिस जस्तो लाग्छ होला है।
म साँच्ची नै एकदम। अब मैले उनलाई चाहिँ तिमीलाई पाएर म भाग्यमानी भएँ भनेर अहिलेसम्म मैले भनेको छैन होइन, अहिलेसम्म ती शब्दहरू चाहिँ छैन।
तर अब
तर जे होस् कहिलेकाहीँ फुल ल्याएर दिन्छु होइन, फुलहरू ल्याएर। तर म साँच्ची भने म भाग्यमानी हो।
अहिले पछिल्लो समयमा सम्बन्धहरू एकदमै नाजुक बनेको अवस्था छ क्या।
हजुर
वर्षौँ माया गर्यो, वर्षौँ प्रेममा पर्यो, विवाह हुन्छ अनि डिभोर्स हुन्छ।
हजुर हजुर
सामान्य कुराहरू पनि नमिलेर डिभोर्स भइरहेको हुन्छ होइन।
हजुर हजुर
तपाईँ साह्रै भाग्यमानी र तपाईँको जीवनसाथी पनि साह्रै भाग्यमानी लाग्यो मलाई चाहिँ।
हजुर हजुर हो। म पनि त्यो कुरालाई एकदम मान्छु मैले। अब जस्तो त्यत्रो परिवारमा बसेर होइन त्यो सबै कुराहरू गर्दाखेरि चाहिँ अब म आफैलाई अचम्म लाग्छ, सायद म नै छोरी मान्छे भएर म कहीँ गएको भए चाहिँ होइन मैले सक्थेँ होला कि नै जस्तो लाग्छ म आफै।
यति धेरै माया गर्ने श्रीमती पाउनु भएको छ होइन।
हजुर
जिन्दगीमा यस्तै खालको माया ममता बढ्दै जाओस्, मेरो शुभकामना छ।
हजुर हजुर धन्यवाद।
आमा बुवालाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
हजुर हजुर। अब आमा त अब सबैले मान्छन् होइन, आमा बुवा आफ्नो आमा बुवालाई अब सबैले मान्छन्, मान्नुपर्छ। त्यसमा चाहिँ अब मैले मेरो बुवाको कुरा गर्नुपर्दा मैले सबैभन्दा पहिला आमालाई त सबैले माया गर्छन् नै, मैले सबैभन्दा पहिला बुवालाई सम्झिन्छु होइन। बुवाले सायद अब अहिले यो बाटोमा बुवाले देखाएको बाटो नै हो यो मेरो होइन। जस्तो धेरै कुराहरू अब सिकाउने सिक्ने कुराहरू सायद म त्यत्तिको मेरो बुवा जतिको चाहिँ म हुन्न होला कि होइन।
हजुर,
त्यत्रोजनालाई हुर्काएर पढाएर होइन, त्यत्रो अब हुन्छ नि खर्च, अब 10जना 9जना हामी छोराछोरीलाई, अनि सबैलाई 10-10 रुपियाँ मात्रै दिँदाखेरि हिसाब गर्नुहोस् त कति हुन्छ।
त्यही त है,
तर मेरो बुवाले पुऱ्याउनुहुन्थ्यो क्या, सबैलाई पुऱ्याउनुहुन्थ्यो, सबैलाई दिनुहुन्थ्यो होइन।
सबैलाई पुऱ्याउनुहुन्थ्यो।
अनि कहाँबाट दिनुहुन्थ्यो हामीलाई थाहा हुन्थेन, तर दिनुहुन्थ्यो होइन। हामीले हाम्रो खुसी चाहिँ सधैँभरि दसैँ तिहार होइन तिज सबैमा हाम्रो खुसी चाहिँ आइरहन्थ्यो होइन।
अनि बुवाले मलाई जस्तो +2 पढेर सकिसकेपछि अब नेपालमा माहौल छैन भन्ने त अब बुवालाई पनि थाहा भएको होइन। अब बुवा पनि अब सामाजिक मान्छे। अनि बुवाभित्र यत्रो आत्मविश्वास थियो नि, त्यो अहिले सम्झाउँदा अचम्म लाग्छ कि। बुवाले भन्नुहुन्थ्यो क्या मलाई, आँट न तैँले, मैले करोड चाहिए भने मैले तँलाई चाहिँ करोडको झोला ल्याएर तेरो अगाडि राखिदिन्छु, तर तैँले कमाएर तिर्नुपर्छ भन्नुहुन्थ्यो बुवाले।
त्यति धेरै सपोर्ट गर्नुहुन्थ्यो। त्यही त, जिन्दगीमा सपोर्ट गर्ने मान्छेहरू यसरी नै भइदिनुपर्छ। उनीहरू त सबैले आफ्नो छोराछोरीलाई सपोर्ट गर्नुभएकै हुन्छ।
हजुर
त्यो सपोर्ट सँगसँगै एउटा बाटो देखाउने बाउको कर्तव्य, हामी पनि बाउ बनिएको छ होइन, हामीले पनि त्यो खालको बाटोमा पक्कै हिँड्नै पर्छ।
हजुर हजुर
अलिकति थोरै यो कुरालाई अलिकति छोडेर अब चेन्ज गरौँ है, टपिक चेन्ज गरौँ।
हजुर हस् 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 हजुर
अलिकति भावुकता पनि भयो र ओके, जिन्दगीमा धेरै मान्छेहरू हुन्छ होइन, मम्मी बाबा, आफ्नो जीवनसाथी, दाजुभाइ दिदीबहिनीहरू छोडौँ, साथीको कुरा गरौँ।
हजुर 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 हजुर
कोही साथीहरू हुनुहुन्छ जसले तपाईँ यहाँ बसेर अहिले जापानमा बसेर यो मेरो प्रेम पोडकास्टबाट सम्झिन चाहनुभएको कोही साथी हुनुहुन्छ?
हजुर हजुर हुनुहुन्छ।
भन्नुहोस् उहाँको बारेमा।
साथी भनेको सबैभन्दा ठुलो साथी, म पहिला साथीबाट जान्छु। साथी भनेको चाहिँ अब सबैभन्दा ठुलो साथी भनेको चाहिँ बुवा आमालाई गराउनुपर्छ।
हजुर
अब त्योभन्दा बाहेक भनेको अब दाजुभाइ सबै दिदीबहिनी भनेको आफन्तमा पर्नुहुन्छ, उहाँहरूलाई अब सबैभन्दा माथि नै राख्नुपर्छ। त्यहाँबाट बाहेक भनेको चाहिँ अर्को अब एउटा जीवनसाथी भयो, अनि अर्को चाहिँ साथी।
हजुर
त्यो साथी भनेको चाहिँ अब जीवनमा एउटा साथी होस् के, यस्तो साथी होस् कि जस्तो तपाईँको जेसुकै कुरामा होइन, बरु 5 वर्ष 7 वर्ष कुरा नहोस्, तर तपाईँलाई केही पऱ्यो भन्ने बित्तिकै उसले चाहिँ पहिलो आवाज चाहिँ उसको होस् के।
हजुर हो,
त्यो साथी छ मेरो,
साथी हुनुहुन्छ?
छ,
कहाँ हुनुहुन्छ अहिले?
अहिले कोरियामा छ।
कोरियामा हुनुहुन्छ है।
हजुर
कसरी सम्झिनुहुन्छ मलाई अहिले? उहाँले पक्कै पनि भिडियो हेर्नुहुन्छ होइन, उहाँसम्म पुगोस् होइन, के भन्न चाहनुहुन्छ?
हजुर। अब धेरै कुराहरू होइन, अब भन्न मिल्ने नमिल्ने कुराहरू, जस्तो अब नमिल्ने त खास त्यस्तो त केही नराम्रो केही गरेको छैन, धेरै कुराहरू छन्। अब ठ्याक्कै अब त्यो साथीलाई अब जस बाल्यकाल त हामी सँगै अब एउटै स्कुलमा पढेर हुर्केको बाल्यकालै हो। अनि पछि जस्तो अब ठ्याक्कै जोड्नु पर्दा म जापान कसरी आएँ भन्ने कुरामा पनि अब उसैले चाहिँ भनेको मलाई, त्यो अघि मैले साथीले भन्यो भने उसैले भनेको।
हजुर,
अनि मेरो खासमा अन्तै भइसकेर पनि म नगएको, अनि उसले चाहिँ अब उसको बाटोबाट आएको म। अनि उसलाई त अब के भन्नु है, अब हर कुरामा जस नेपाल गएर नेपाल टेक्दाखेरि पनि अब सुरुमा उसकै याद आउँछ
साथीको नाम त भन्नु भएन, भन्नुहोस्।
भन्छु। आरके पाण्डे।
आरके पाण्डे, एकदमै रामकान्त पाण्डे,
हजुर। रामकान्त पाण्डे। हजुर
एकदमै तपाईँको साथीले तपाईँलाई एकदम धेरै मिस गर्नुहुन्छ है।
हजुर हजुर। कान्त पाण्डे, आरके पाण्डे।
रामकान्त पाण्डेजी, आरके पाण्डेजी एकदमै मिस गरिरहनु भएको छ साथीले।
हजुर, एकदम साहसी मान्छे हो
ओके, ठिक छ।
एकदम। हजुर
हामीले अब धेरै पारिवारिक कुरा के इमोसनल कुराहरू पनि गऱ्यौँ, ठिक छ।
हजुर हस्
अब फेरि यता कामतिर जाउँ, जापानको कामको बारेमा कुरा गरौँ। कामलाई कसरी लिनुहुन्छ त?
हजुर हजुर। अब जापान चाहिँ यति समृद्धि भएको चाहिँ कामले नै हो, कामले हो, म मान्छु कामले हो।
हजुर
हामी पनि काम गर्न आएको। सुरुमा म अचम्म पर्थेँ कि जापानमा आएर, जस्तो ट्रेनमा बस्ने होइन, अनि चाहिँ अब खाना खाने ठाउँमा रेस्टुरेन्टहरूमा गएर बस्ने, कहीँ गएर बस्दा मैले हुन त सुरुमा मैले भाषा बुझिनँ होइन।
हजुर
अब अहिले भाषा त्यतिखेर चाहिँ भाषा नबुझेर होला भन्ने लाग्थ्यो कि मलाई। अहिले अब अलिअलि बुझ्छु नि त अहिले त होइन।
हजुर
अहिले चाहिँ अब कहीँ कुरा राजनीतिक कुरा गरेका छन् कि भनेर सुन्छु मैले, तर कति भयो है, कति वर्ष भयो, आजसम्म मैले कहिल्यै पनि राजनीतिक कुरा गरेको सुनेको छैन।
हजुर
यहाँ जापानमा त होइन, अब कति कुराहरू अब त्यही राजनीतिक कुराहरू गरेर होइन, सँगै काम गरेको साथीसित पनि एमाले काङ्ग्रेसको कुराहरू गरेर त्यो उस्तै परेर झगडा हुन्छ, केही भएन भने चाहिँ अब काममा डिस्टर्ब हुन्छ होइन।
हो है,
अनि हामी चाहिँ यहाँ आएर पनि हामीलाई त्यो कुराले सुख दिएको छैन कि, पछि पछि लागिरहेछ।
छैन।
तर यिनीहरू हेर्नुहोस् न, यिनीहरू कतिखेरै कुरा गर्दैनन्। जस्तो अब तपाईँ र म काम गऱ्यौँ, तपाईँ जापानिज हुनुभयो, म चाहिँ अब नेपाली भएँ। तपाईँ र म गएर रेस्टुरेन्टमा खायौँ भने उसले काम यसरी गर्नुपर्छ, यहाँनिर यस्तो भयो भाइ, यस्तो नगरा भए हुन्थ्यो भनेर भन्छ। तर नेपालीसँग गएर बस्यो भने के हुन्छ, त्यो मान्छेलाई उसबाट निकालेछ है, पार्टीबाट निकालेछ, अनि चाहिँ यस्तो भएछ, यस्तो यस्तो चाहिँ एमाले यस्तो हो भन्ने। त हामीले त्यो खास हाम्रो मुद्दा होइन क्या, त्यो हाम्रो मुद्दा होइन क्या, हाम्रो त्यो छोडेर त्यहाँबाट छोडेर निस्केर आइरहेको छौँ। अब अहिले यहाँ जापानमा पनि मैले देखिरहेको छु कति अब भातृ सङ्गठनहरू गराउनु भएको छ हुनुहुन्छ होइन, के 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 होइन, अनि के काम के त्यसको, जबकि अब तपाईँले भात बिहान बेलुका भात खानलाई अनि यहाँ कम्पनीमा बिहान 8 बजे गएर अनि काम गर्नुपर्छ भने अनि आफ्नो देशको लागि चाहिँ गर्ने हो भने चाहिँ खासमा भन्यो भने नेपालै जानुपर्छ जस्तो लाग्छ क्या मलाई। यहाँ बसेर अब काम गर्ने हो, यहाँ त काम गर्ने हो, पैसा कमाउने हो, केही गर्नु छ भने गर्ने हो होइन। होइन त्यो नेपालमा नसकेर आउनु भएको पनि छ होइन, तर सङ्गठनै बनाउनु पर्दैन नि त्यसको लागि होइन।
पर्दैन पर्दैन, त्यही त है। अब जापानिजहरूको कुरा गर्नुपर्दा है, कसरी लिन्छ जापानिजहरूलाई तपाईँले? तपाईँको विचारमा जापानिजहरूलाई तपाईँले जापानिजहरूबाट कस्तो कुराहरू सिक्नु भएको छ?
हजुर, मैले त अब धेरै कुरा सिकेको छु। मैले अब कति कुरा व्यक्त हुन्छ कति हुँदैन होइन। के के कुरामा जापानिजहरूभन्दा धेरै राम्रो छु म, के के कुरामा अब उहाँहरूभन्दा अलिकति गर्नु नसकेको कुराहरू पनि धेरै छन्।
हजुर।
मलाई ठ्याक्कै कहिलेकाहीँ के कुरामा चाहिँ खुसी लाग्छ भने मसँग सँगै काम गर्ने साथीहरूले चाहिँ के भन्नुहुन्छ भने तपाईँ कस्तो के चेन्ज हुनुहुन्छ, अनि काम नहुँदाखेरि चाहिँ तपाईँ एकदम सामान्य मान्छे, जब काम भएर आउनुहुन्छ तपाईँ कस्तो रोबोट जस्तो कुरा गर्नुहुन्छ, तपाईँ कस्तो अब यिनीहरू जस्तै व्यवहार गर्नुहुन्छ भन्ने कुरा गर्नुहुन्छ साथीहरूले। अनि कहिलेकाहीँ यसो काम गर्दै जाँदा बिचमा सोध्छु क्या मैले, अँ हो त रहेछ है, म अलि रुड भएँ कि, अलिकति त्यस्तो खालको भएँ कि होइन। फेरि काम सकेपछि अब सामान्य व्यवहार हुने काममा चाहिँ त्यो हुने भनेपछि त्यो कामलाई चाहिँ माया गर्नुपर्छ क्या, किनभने त्यही कुराको लागि चाहिँ हामी आएको होइन। अनि त्यही कुरालाई चाहिँ सामान्य रूपमा सोचेर जे गरे नि हुन्छ यार, जे गरे नि हुन्छ, ए जे गरे नि हुन्छ भन्ने खालको अरूलाई नि त्यही सिकाउने गरेपछि त अनि पछि आउने मान्छेले नि के सिक्ने होइन।
यो जापानिज र जापानी परिवेशले सिकायो यो कुरा।
हजुर, एकदम काममा चाहिँ अब एकदमै है काम त मैले अब मेरो यो गएकोको बेलामा मैले एउटा निबन्ध जस्तो लेखाएको थिएँ मैले होइन। अनि त्यति बेला त्यो म आफैले आफ्नै दिमागमा आएको, अनि ओकाक्सामानो इचिएनगा वातासताचिनो क्युरो नि नारिमास भनेर चाहिँ मैले त्यो शीर्षकमा लेखाएको थिएँ होइन।
हजुर
त्यो नेपालीमा चाहिँ के भनेको भने कस्टमरको 1 रुपियाँ चाहिँ हाम्रो तलब हो भनेर लेखाएको थिएँ मैले।
हजुर।
ठ्याक्कै चाहिँ कस्टमरले दिएको पैसा पनि होइन कि कस्टमरको 1 रुपियाँ होइन, कस्टमरले दिएको 1 रुपियाँ 1 रुपियाँ 1 रुपियाँ जोडिएर होइन, अनि त्यही पैसा चाहिँ अब लाखौँ करोडौँ भएर अनि चाहिँ हाम्रो तलब भएको नि त।
1 रुपियाँ।
त्यो 1 रुपियाँलाई चिन्नु पऱ्यो क्या, त्यो 1 रुपियाँबाट चाहिँ हाम्रो तलब आएको, 1 रुपियाँबाट आएको क्या हाम्रो तलब हो।
हजुर हजुर।
त्यो बुझ्यो भने, त्यो त्यति कुरा बुझ्यो भने चाहिँ धेरै नै धेरै कुराहरू बुझिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदम एकदम। जापान आएको 14 वर्ष भयो, बच्चा बाबु 3 वर्षको भए।
हजुर हजुर
बाबुलाई चाहिँ जापानै बसाउने सोच्नु भएको छ कि नेपालतिरै पछि जाने सोच्नु भएको छ कि या जापान छोडेर अरू कुनै देशमा जाओस् मेरो छोरो भन्ने लाग्छ, के लाग्छ?
हजुर हजुर। अब ठ्याक्कै ठ्याक्कै नै भन्नुपर्दा चाहिँ छोरो चाहिँ अब यहीँ के गरिदियोस् भन्ने लाग्छ मलाई चाहिँ।
हजुर
अनि किन त भन्दाखेरि अब जस्तो घरबाट बुवा आमाले पनि भन्नुहुन्छ नेपाल ल्याएर एकछिन पढायो हुन्थ्यो यस्तो कुराहरू गर्नुहुन्छ। अनि यहाँ जापान भएको साथीहरूले पनि नेपाली स्कुलमा हाल्ने यताउता गर्नुहुन्छ होइन। नेपाली स्कुलमा चाहिँ हाल्न त अब राखिन्छ होला, पढाउँछु होइन, पढाउँछु होला।
हजुर हजुर।
अब एकदम खुसी लाग्छ विदेशमा पनि अब नेपाली पढाउन पाइने कुरा सुन्दाखेरि। अब मलाई चाहिँ के लाग्छ भने जस्तो मैले चाहिँ अब त्यत्रो पढेर पनि, जस्तो अब नेपालमा ब्याचलर पढेर अनि चाहिँ फेरि अब नेपालमै जागिर खान्छु भने के गरेँ होइन, अनि फेरि म विदेश आउनुको लागि चाहिँ यहाँको भाषा पढ्नु पऱ्यो क्या मैले होइन।
त्यही त।
यहाँको भाषा मैले चाहिँ एकदम के हो के हो त कहीँ नसुनेको होइन, कहिले तामाङ भाषा, गुरुङ भाषा, मगर भाषा जस्तो नसुनेको, मगर भाषा बरु अलिअलि आउँछ मलाई। अनि त्यो अर्कै भाषा बरु हाम्रो नेपालको भाषा नि सिक्न गाह्रो हुन्छ नि, तपाईँले सिक्नु भएको छ? कस्तो गाह्रो हुन्छ,
गाह्रो छ नि नेपाली हरेक कुराहरू व्याकरण हेर्नु।
कस्तो गाह्रो छ। हाम्रो कति राम्रो छ, हाम्रो तामाङ भाषा कति राम्रो छ होइन। ठ्याक्कै तामाङ भाषा, गुरुङ भाषा कति हाम्रा कति राम्रा भाषा छन्, ठ्याक्कै त्यस्तै लाग्छ मलाई चाहिँ होइन। यहाँको जापानको भाषा त्यही हो, यहाँको लेख्ने खान्जी मात्रै अलिकति फरक, खान्जी काताकाना हिरागाना अलिकति फरक हो, नत्र भाषा भनेको चाहिँ कहीँको पनि गाह्रो हुन्न जस्तो लाग्छ सिक्यो भने होइन।
हजुर।
अब त्यसभित्रका शब्दहरू चाहिँ अलिक गाह्रो हुन्छ। अब मलाई त्यस्तै लाग्थ्यो कि अब मेरो छोरा चाहिँ अब अहिले सोध्छु मैले, मेरो बच्चा, मेरो अब छोराछोरी अब जे भए पनि मेरा अब म लगायत तमाम अब नेपालीका बच्चाहरू चाहिँ अब अब फेरि यहाँ आएर पनि अब नेपाली सिकाएर अनि फेरि मेरो बच्चालाई चाहिँ अब जापानमा पनि भविष्य छैन, अस्ट्रेलिया जा अमेरिका जा भन्ने त।
त्यो त भएन
अनि म चाहिँ भविष्य खोज्न जापान आउने, मैले चाहिँ भविष्य भेट्ने अरे, अब नभेटे पनि भेटेँ नि त होइन,
होइन, भेटिएको छ, किनभने धेरै परिवर्तन पाउनु भएको छ होइन।
भेटेँ। हजुर एकदम एकदम केही हद, अब कि सबै कुरा त हुँदैन होइन, केही हद चाहिँ अब भेटेँ।
हजुर।
मैले चाहिँ यहाँ आएर म जस्तो मान्छेले पनि अब म जस्ता मान्छे धेरैले होइन, मैले त धेरै सङ्घर्ष स्कुलको यहाँ गएर स्कुल गएँ, सबै गरेँ, अब भेट्नै पऱ्यो, गर्नै पऱ्यो होइन। अब हाम्रा बच्चाहरू त यहीँ जन्मेका बच्चाहरू छन् नि त, अब नेपालमै जन्मे पनि सानैबाट तोते बोली बोल्नेदेखि यहाँ आएर सबै कुरा सिकेका बच्चाहरू, तिनीहरूले पनि जापान आएर भविष्य भेट्दैनन् भने अनि अब चन्द्रमामा पठाउन सुरु गरे भयो नि त।
ठिक छ, एकदम राम्रो कुरा गर्नुभयो। भनेपछि भविष्य जापानमा पनि छ।
छ नि
अहिले त झन् नेपालीहरूको धेरै भइएको छ है।
एकदम एकदम।
तपाईँ आउँदा कति जति नेपाली थिए होला त्यतिखेर?
ठ्याक्कै यति भन्ने त छैन होइन, त्यही 50-60 हजार हुनुहुन्थ्यो भन्ने चाहिँ सुनेको।
50-60 हजार। अहिले त लगभग 1,76,000 77, 67, 67, लगभग दुई पुगिसकेका छौँ।
दुई पुग्नुभयो होला सायद, हामी दुई छौँ होला नेपाली।
2 लाख जस्तो नेपालीहरू जापानमा छौँ विभिन्न विषयमा है।
हजुर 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 हजुर
स्टुडेन्ट भयो, ब्याचलर पास पछिको भयो, यता कुकमा भयो, बिजनेसमा होइन।
हजुर हजुर हजुर
जस नेपाली कम्युनिटी एकदम धेरै बढिरहेछ जापानमा।
हजुर एकदम।
साहित्यप्रति रुचि भयो जस्तो लाग्यो।
हजुर।
कुनै साहित्यमा केही कुराहरू छन्?
सानैदेखि लोकगीत सुनेर हुर्केको हुर्कनलाई चाहिँ, तर गजल पनि कहिले पहिला पहिला गाइन्थ्यो अब कलेजमा हुँदाखेरि।
गाउनु पनि हुन्थ्यो, लेख्नु पनि हुन्थ्यो।
हजुर, लेख्थेँ पहिला यहीँ आएर पनि।
एउटा केही सुनौँ त, लेख्नु भएको छ?
हस्, छ।
ओके, सुनौँ।
ओके। यो चाहिँ मैले ब्याचलर सेकेन्ड इयर पढ्दाखेरि चाहिँ लेखेको थिएँ। अनि यसमा चाहिँ 131 जनामा म चाहिँ छैटौँ भएको थिएँ यो गजलमा।
गजल लेखनमा 100 कति भन्नुभयो?
हजुर हजुर,
100?
गजल वाचनमा।
ओके, गजल वाचनमा।
हजुर हजुर।
ओके सुनौँ।
अनि त्यो शब्द चाहिँ पछिल्ला शब्दहरू चाहिँ अलिकति बिर्सिएको छु, त्यसलाई चाहिँ अब नयाँ बनाएको छु, जस अगाडिको हरफहरू चाहिँ सेम टु सेम त्यही छ।
ओके ओके सुनौँ न त।
हजुर हजुर। यो त्यति बेलाको उमेरको कुरालाई आधार मानेर बनाएको छु। लज्जावती झार जस्ती मलाई एउटी काली चाहियो, लज्जावती झार जस्ती मलाई एउटी काली चाहियो, मेरो दिलको बगैँचालाई रक्षा गर्ने माली चाहियो। गुण राम्रो रूप राम्रो गाजलु नयन भाकी, गुण राम्रो रूप राम्रो गाजलु नयन भाकी, गुण राम्रो रूप राम्रो गाजलु नयन भाकी, मैले गजल गाउँदाखेरि बजाउने ताली चाहियो।
अरे
लज्जावती झार जस्ती मलाई एउटी काली चाहियो, मेरो दिलको बगैँचालाई रक्षा गर्ने माली चाहियो।
काली चाहियो।
दाइजो मलाई चाहिएन, दाइजो मलाई चाहिएन, बरु स्कुटी किनिदिउँला, दाइजो मलाई चाहिएन, बरु स्कुटी किनिदिउँला, ससुराली जाँदाखेरि मन भुलाउने साली चाहियो।
अरे वाह,
लज्जावती झार जस्ती मलाई एउटी काली चाहियो, मेरो दिलको बगैँचालाई रक्षा गर्ने माली चाहियो। दिदी राम्री चिरिचट्ट, दिदी राम्री चिरिचट्ट, साली झन् थपक्कै, दिदी राम्री चिरिचट्ट, साली झन् चिरिचट्टै, भिनाजुलाई घुमाइदेन भनी रिसाउने वाली चाहियो।
अरे वाह,
लज्जावती झार जस्ती मलाई एउटी काली चाहियो, मेरो दिलको बगैँचालाई रक्षा गर्ने माली चाहियो, मेरो दिलको बगैँचालाई रक्षा गर्ने माली चाहियो।
वाह, नाइस। कहिले लेख्नु भएको थियो?
यो चाहिँ ब्याचलरको सेकेन्ड इयर पढ्दाखेरि लेखेको थिएँ।
पाइसक्नुभयो?
पाइसकेँ,
साली पनि पाउनुभयो?
साली चाहिँ छैन।
ओके, जस
हजुर,
पाइ चाहिँ सक्नुभयो, साली चाहिँ पाउनु भएन।
साली चाहिँ पाइनँ।
ल ठिक छ,
यो गजलभन्दा एकदमै उत्कृष्ट पाएको छु।
एकदमै उत्कृष्ट है।
हजुर
Okay, thank you so much. निकै राम्रो गजल सुन्नुभयो।
हजुर
अन्तिममा तपाईँलाई धेरै धेरै धन्यवाद, मेरो सोमा आइदिनु भयो, प्रेम पोडकास्टमा आइदिनु भयो होइन, एकदमै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
जापानमा छौँ, सुख दुःख बाँड्दै अगाडि बढौँला।
हजुर, अवश्य पनि।
हजुरको यो कुराहरूले केही मान्छेहरूलाई पक्कै पनि ऊर्जा मिल्नेछ।
हजुर।
ओके, हजुरहरूलाई पनि thank you so much, मेरो पोडकास्ट हेरिदिनु भयो। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। छानो इन्टरटेनमेन्ट र एनएमएस मिडिया मार्फत हामी आउनेछौँ।
पक्कै पनि जापानमा बसेर सबैसँग कुराकानी गर्नेछु, विद्यार्थीसँग गर्नेछु होइन, यहाँ आउनुभएको कुक भिजामा आउनुभएकोहरूसँग गर्नेछु, ब्याचलर पासपछि आउनुभएकोहरूसँग गर्नेछु र विभिन्न सरकार यस जापान सम्बन्धी रहेका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछु। जोडिनु होला, हजुरहरूको सुख दुःख बाँडौँ होइन। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, पेजमा लाइक गर्नुहोला, हामीलाई फलो गर्नुहोला र अन्तिममा चाहिँ नारायण सरलाई फेरि पनि thank you so much भन्न चाहेँ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। मैले धेरै मान्छेलाई फोनबाट भन्नुपर्ने कुराहरू केही भएको भए एकैचोटि यो तपाईँको प्रेमकास्टबाट चाहिँ पुर्याइदिनु भयो, त्यसमा चाहिँ हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ओके, अहिलेलाई चाहिँ हामी बिदा हौँ है त। हस्, thank you so much.